घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारी निकाय जनस्तरबाट उद्धारको कार्य जारी छ। सुझबुझ र धैर्यताका लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद व्यक्त गर्दछु। सरकार यहाँहरूकै हो। यस विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यमा सरकारले कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। संयुक्त राष्ट्र सङ्घको 79औं महासभा तथा समिट अफ the फ्युचरमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही असोज 4 देखि 14 सम्म, तदनुसार सेप्टेम्बर 20 देखि 30 सम्म सहभागी भएँ। न्युयोर्क, संयुक्त राज्य अमेरिकाको भ्रमण सफलतापूर्वक सम्पन्न गरी प्रतिनिधि मण्डलसहित म आज स्वदेश फर्केको छु। असोज 6 र 7 गते संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा समिट अफ the future सम्पन्न भयो। सेप्टेम्बर 22मा अति कम विकसित मुलुकहरूको समूहको अध्यक्षको हैसियतमा मैले त्यस समिटको मुख्य सत्रमा सम्बोधन गरेँ। मैले समिटले पारित गरेका Pact of the Future, Global Digital Compact र डेक्लरेसन अन फ्युचर जेनेरेसनलाई अति कम विकसित राष्ट्रहरूको समूहले स्वागत गरेको कुरा उल्लेख गर्दै सम्बोधनको क्रममा मैले यी सहमतिहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने सुझाव राखेको छु, जसबाट अति कम विकसित राष्ट्रहरूले भोगिरहेको गरिबी, भोकमरी, असमानता एवं जलवायु परिवर्तन लगायतका समस्याहरूको पनि समाधान हुने विश्वास व्यक्त गरेको छु। त्यसै गरी असोज 6 गते समिट अफ the फ्युचरको साइडलाइनमा आयोजित Transforming Global Governance and Turbocharging the Implementation of the 2030 Agenda for Sustainable Development विषयक पहिलो इन्टरेक्टिभ डायलगको अध्यक्षता गरेँ। उक्त सत्रमा 37 सदस्य राष्ट्रहरूसहित विभिन्न संस्थाका 50 जनाले आआफ्नो मन्तव्य राखेका थिए। वक्ताहरूमा विश्व ब्याङ्क समूहका अध्यक्ष, अन्तर्राष्ट्रिय मुद्रा कोषका कार्यकारी अधिकृत र विश्व व्यापार सङ्गठनका महानिर्देशक पनि हुनुहुन्थ्यो। Leaving no one behind, acting together for the advancement of peace, sustainable development and human dignity for present and future generations मूल शीर्षकमा आधारित चालु महासभाको जनरल डिबेट 24 सेप्टेम्बरमा सुरु भई 30 सेप्टेम्बरमा अन्त्य भएको थियो। यस छलफलमा सहभागी हुँदै मैले असोज 10 गते तदनुसार 26 सेप्टेम्बर 2023मा महासभालाई सम्बोधन गरेँ। सम्बोधनमा मैले नेपालमा अभ्यास गरिँदै आएको परिपूर्ण लोकतन्त्र तथा यसका आधारभूत पक्षहरू मानवाधिकार, लैङ्गिक समानता, कानुनको शासन, सामाजिक न्याय र सामाजिक सुरक्षाको विविध विषयमा प्रकाश पारेँ। हामीले आफ्नो मौलिक शान्ति प्रक्रियामा प्राप्त गरेका उपलब्धिको बारेमा बताउँदै त्यसलाई ठोस निष्कर्षमा पुर्याउन आवश्यक परिपूरण तथा क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय सहयोगको लागि जोड दिए। त्यसै गरी जलवायु परिवर्तन तथा यसले गर्दा नेपालको हिमालमा पारेका प्रभावहरू र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्याहरूको समाधानका लागि विश्व समुदायको यथोचित ध्यानाकर्षण पनि गराएको छु। विकासशील मुलुक र खास गरी नेपाल लगायतका अति कम विकसित मुलुकहरूमा दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा गम्भीर बाधा एवं चुनौतीहरू देखा परेको अवस्थामा दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि पर्याप्त आर्थिक तथा प्राविधिक सहयोगका लागि साधन र स्रोतको व्यवस्था हुन विश्व समुदायको ध्यानाकर्षण गराएको छु। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण, लगानीका माध्यमबाट गरिबी तथा असमानता हटाउँदै जानुपर्ने विषयमा विश्वको ध्यान आकृष्ट गराएको छु। सम्बोधनको क्रममा मैले समकालीन विश्वका प्रमुख मुद्दाहरू मानवाधिकार, आतङ्कवाद तथा निशस्त्रीकरणका बारेमा नेपालको दृष्टिकोण प्रस्तुत गरेको छु। संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा निहित सिद्धान्त र उद्देश्यहरू प्रति नेपालको अटुट प्रतिबद्धता दोहोर्याउँदै त्यसले विश्व शान्ति, मानवाधिकार तथा विकासका क्षेत्रमा खेलेको भूमिकाको सराहना गरेको छु। बढ्दो राजनीतिक प्रतिस्पर्धा, हतियारको होडबाजी, विश्वभरि बढ्दो द्वन्द्व र यो संवेदनशील समयमा बहुपक्षीयतालाई थप सुदृढीकरण हुनुपर्ने तथा संयुक्त राष्ट्रसङ्घको सुधार तथा पुनर्संरचना हुनपर्ने कुरामा जोड दिएको छु। त्यस्तै असोज 9 गते तदनुसार सेप्टेम्बर 25 संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित High Level Plenary Meeting Addressing on the Threats Posed by Sea Level Rise को मुख्य सत्रमा पनि मैले सम्बोधन गरेँ। मैले जलवायु परिवर्तनले हिमालको पर्यावरणमा ल्याएको गम्भीर चुनौतीहरूमध्ये अत्यधिक मात्रामा हिउँ पग्लिने कारणबाट समुद्र तटको जनजीवन तथा मुलुकहरूमा सङ्कटमा परेको बताउँदै हिमालयदेखि समुद्रसम्मको एकीकृत अवधारणाबाट नै यो समस्याको समाधान गर्न सक्ने सुझाव अन्तर्राष्ट्रिय समुदाय समक्ष राखेको छु। समुद्र सतह बढ्नु परिणाम हो, हिमाल पग्लिनु कारण हो। त्यसैले ती कारणहरूलाई सम्बोधन गर्नुपर्ने कुरामा मैले जोड दिएको छु। असोज 10 गते तदनुसार सेप्टेम्बर 26 संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित High Level Plenary Meeting Addressing on Antimicrobial Resistance को मुख्य सत्रमा पनि मैले सम्बोधन गरेँ। नेपालले यसलाई सार्वजनिक महत्त्वको स्वास्थ्य नीतिको रूपमा अङ्गीकार गरेको र विभिन्न राष्ट्रिय नीति तथा कानुनहरू लागू गरेको जानकारी गराएको छु। यसको सुरक्षित प्रयोगका लागि नियमन तथा अन्तर्राष्ट्रिय साझेदारी हुनपर्नेमा समेत जोड दिएको छु। असोज 9 गते तदनुसार सेप्टेम्बर 25 को साँझ संयुक्त राज्य अमेरिकाका राष्ट्रपति महामहिम जोसेफ बाइडेनले आयोजना गर्नुभएको रिसेप्सनमा सहभागी हुँदै अमेरिकी राष्ट्रपतिसँग नेपालको बारेमा संक्षिप्त कुराकानी भयो। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग USAID ले असोज 7 गते आयोजना गरेको अ लेड फ्री फ्युचर विषय कार्यक्रमलाई सम्बोधन गरी नेपालले विभिन्न क्षेत्रमा लिडको प्रयोगलाई न्यूनीकरण तथा प्रतिबन्धित गरी यसले बालबालिकाको स्वास्थ्यमा पार्ने बहुआयामिक असरलाई निराकरण गर्नेतर्फ चालेका कदमहरूको बारेमा जानकारी गराएको छु। असोज 9 गते संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित क्लाइमेट भल्नरेबल फोरम लिडर्स मिटिङमा मैले जलवायु परिवर्तनका कारकहरूले नेपाल जस्ता अति प्रभावित मुलुकहरूलाई बढीभन्दा बढी आर्थिक र प्राविधिक सहयोग प्रदान गर्नुपर्ने कुरामा जोड दिएको छु। असोज 9 गते माउन्ट साइनी हस्पिटलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य क्षेत्रमा नेपालले अवलम्बन गरेका नीति, कार्यक्रम तथा हासिल गरेका उपलब्धिको बारेमा प्रकाश पारेँ। गुणस्तरीय स्वास्थ्यका लागि माउन्ट साइनी हस्पिटल जस्ता संस्थाहरूसँग आगामी दिनमा नेपालले सदैव सहकार्य गर्न तयार रहेको जानकारी गराएको छु। असोज 5 गते संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरससँग मेरो द्विपक्षीय भेटवार्ता भयो। भेटका क्रममा नेपालको शान्ति प्रक्रियामा भएको प्रगति, नेपालमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि संयुक्त राष्ट्रसङ्घको सहयोग, संयुक्त राष्ट्रसङ्घको विकास र सुदृढीकरणमा नेपालको समर्थन तथा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनार्थ कार्यमा नेपालको योगदानको विषयमा छलफल भयो। नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा गरेको योगदानका आधारमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय तथा फिल्ड तहमा नेपाली सेनाको उच्च तहमा प्रतिनिधित्व हुनुपर्ने समेत अनुरोध गरेको छु। साथै हामीले निकट भविष्यमा आयोजना गर्न लागेको सगरमाथा संवादमा महासचिवको उपस्थितिका लागि आमन्त्रण गरेको छु। असोज 10 गते महासभाको 79औं सत्रका अध्यक्ष महामहिम फिल्मेन याङसँग मेरो द्विपक्षीय भेटवार्ता भयो। भेटको क्रममा 79औं सत्रका लागि तोकेका प्राथमिकता तथा नेपालसँगको सहकार्यका विषयमा छलफल भयो। संयुक्त राष्ट्रसङ्घको महासभा तथा उपयुक्त उच्चस्तरीय बैठकहरूमा नेपालले गरेको सम्बोधनका पूर्ण पाठ तथा प्रेस वक्तव्यहरू परराष्ट्र मन्त्रालय एवं स्थायी दूत न्युयोर्कको वेबसाइटबाट र ट्विटर लगायत विभिन्न माध्यमबाट यसभन्दा अगाडि नै प्रकाशित गरिसकिएकै छ। 79औं महासभामा संसारभरबाट 70 राष्ट्र प्रमुखहरू, 48 सरकार प्रमुखहरू र अन्य देशबाट उपराष्ट्रपति, उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री तहमा समेत 189 राष्ट्रहरूको प्रतिनिधित्व भएको थियो। महासभाको साइडलाइनमा विभिन्न मित्र राष्ट्रका समकक्षीहरू तथा संयुक्त राष्ट्रसङ्घका उच्च अधिकारीहरूसँग भेटघाट गरी द्विपक्षीय तथा बहुपक्षीय हित र चासोका विषयहरूमा विस्तृत छलफल तथा कुराकानीहरू भएका छन्। असोज 6 गते छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटघाट सम्पन्न भएको छ। भेटघाटका अवसरमा नेपाल र भारतका बीच बहुआयामिक द्विपक्षीय सम्बन्धका विषयहरूमा कुराकानी भएका छन्। असोज 6 गते नै भुटानका प्रधानमन्त्री दासो छिरिङ तोब्गे, असोज 9 गते बङ्गलादेशका अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुस र असोज 10 गते पाकिस्तानका प्रधानमन्त्री मोहम्मद शहबाज शरीफसँग भेटवार्ता भएको छ। यी मुलुकहरूसँग रहिआएको मित्रवत सम्बन्ध तथा बहुआयामिक विषयहरूमा आपसी सहकार्यलाई थप सुदृढ गर्ने बारेमा छलफलहरू भएका छन्। असोज 6 गते कुवेतका राजकुमार Sheikh Sabah Al Khalid Al Hamad Al Mubarak Al सबाहसँग असोज 8 गते सामोआका प्रधानमन्त्री एफिओगा फियामी नाओमीसँग, असोज 10 गते कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdullah Rahman Al थानीसँग र लाओसका प्रधानमन्त्री सोनक्से सिफान्दोनसँग तथा असोज 12 गते लक्जेमबर्गका प्रधानमन्त्री लुक फ्रिडेनसँग विभिन्न चरणमा भेटवार्ताहरू भएका छन्। यस क्रममा मित्रवत सम्बन्ध तथा आपसी सहकार्यलाई थप सुदृढ पार्ने विषयमा कुराकानीहरू भएका छन्। असोज 8 गते फिनल्यान्डका राष्ट्रपति महामहिम अलेक्जेन्डर स्टबसँग शिष्टाचार भेट गरी द्विपक्षीय सम्बन्ध एवं बहुपक्षीय सहकार्यलाई थप सुदृढ गर्ने विषयमा छलफल भएको छ। असोज 10 गते छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री वाङ यीले मसँग द्विपक्षीय भेट गर्नुभयो। सो भेटघाटको क्रममा नेपाल चीन बीचको बहुआयामिक द्विपक्षीय सम्बन्ध र सहकार्यलाई थप सुदृढ एवं विस्तार गर्ने विषयमा कुराकानी भएका छन्। असोज 7 गते अमेरिका अन्तर्राष्ट्रिय वित्त निगमका उपप्रमुख कार्यकारी अधिकृत निसा विश्वलसँग, असोज 8 गते तदनुसार सेप्टेम्बर 24 मा अमेरिकी अन्तर्राष्ट्रिय सहयोग निकाय युएसएआइडीका प्रमुख सामन्था पावरसँग, असोज 9 गते मिलेनियम च्यालेन्ज कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइटसँग भेटघाट भएको छ। ती भेटघाटहरूमा नेपाल र अमेरिका बीच विकास सहयोग र परियोजनाको बारेमा कुराकानीहरू भएका छन्। त्यसै गरी असोज 8 गते विश्व ब्याङ्क समूहको अध्यक्ष अजय बाङ्गासँग पनि मेरो भेट भयो। सो भेटमा विश्व ब्याङ्कसँग विकास परियोजना, बजेट तथा प्राविधिक सहयोग अभिवृद्धि गर्ने विषयमा कुराकानीहरू भएका छन्। असोज 6 गते मानवाधिकार उच्चायुक्त भोल्कर टर्कसँग भेटघाट भयो। उक्त भेटमा नेपालको शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा भएको प्रगतिका बारेमा छलफलहरू भयो। त्यसै गरी असोज 5 गते महासभाका दौरान भूपरिवेष्टित मुलुक, अति कम विकसित मुलुक एवं साना टापु मुलुकहरूका लागि संयुक्त राष्ट्रसङ्घीय कार्यालयका उच्च प्रतिनिधि तथा उपमहासचिव श्री रबाब फतिमाले मसँग शिष्टाचार भेट गर्नुभयो। उहाँसँग नेपालसँगको सहकार्य तथा अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियतमा नेपालले वहन गर्ने जिम्मेवारीको विषयमा छलफलहरू भयो। असोज 7 गते न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालय अन्तर्गत वर्ल्ड लिडर्स फोरममा मैले नेपालको लोकतन्त्र र आर्थिक समृद्धिको यात्रा Nepal's journey to democracy and economic prosperity विषयमा सम्बोधन गरेँ। सम्बोधन पश्चात सहभागीहरूसँग अन्तर्क्रिया समेत भएको थियो। त्यसै गरी असोज 11 गते बस्टन स्थित हार्वर्ड विश्वविद्यालयको केनेडी स्कुलमा मैले नेपालको सङ्क्रमणकालीन न्याय र जलवायु न्यायमा नेपालको दृष्टिकोण Nepal's perspective from transitional justice to climate justice विषयमा सम्बोधन गरेँ। यहाँ पनि सम्बोधन पश्चात सहभागीहरूसँग अन्तर्क्रिया भएको थियो। हाम्रो भ्रमण दलका सदस्य मान्य परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अति कम विकसित मुलुकहरूको मन्त्रीस्तरीय बैठकको अध्यक्षता गर्नुभयो। उहाँले पनि विभिन्न बैठकहरू तथा साइडलाइन बैठकहरूमा प्रभावकारी रूपमा भाग लिनुका साथै विभिन्न मुलुकहरूका समकक्षहरूसँग द्विपक्षीय भेटवार्ता समेत गर्नुभयो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासको निरीक्षण गरी दुवै नियोगले गरिरहेका कार्यहरूबारे जानकारी लिँदै नेपाल र नेपालीको हित रक्षा गर्दै आआफ्नो कार्यक्षेत्रमा नियोगहरूले सक्रिय भूमिका निर्वाह गर्न मैले निर्देशन गरेको छु। अन्त्यमा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपालको सहभागिता तथा नेपालको चासो रहेका विषयहरूसँग सम्बन्धित सूचना निरन्तर रूपमा सम्प्रेषित गर्नुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।